7:33मा यहाँबाट हिँडेको छु। मेरो यो घर हो, यो घरबाट 7:33मा हिँडेको छु होइन, 7:33, 7:33मा हिँडेको छु। हेटाैंडा पुग्नलाई 3 घन्टा भनेको थियो, 3 घन्टामा पुग्छ कि पुग्दैन हेरौँ, चेक गरौँ आज। अनि maybe this will be the good timing, so I am ready to move. So हजुर, bye baby, see you in the evening. Okay.
सातदाबाट यता सातदाबाट यो चापागाउँ चोक हो। यहाँबाट जाँदाखेरि चाहिँ कति टाइम लाग्छ म हेर्छु। म घरबाट यहाँसम्म आइपुगेको चाहिँ कति बज्यो भन्दाखेरि ठिक्कै 8 बजे, 8 बजे म यहाँबाट निस्केको छु। 8 बजेर 1 मिनटमा यहाँ चापागाउँ चोकमा आइपुगेको। भनेपछि 8 बजे म निस्केर 11 बजे यहाँबाट चाहिँ म के भन्छ हेटाैंडा पुग्ने कोसिस गर्छु। मलाई जहाँसम्म लाग्छ यताको बाटो ठिक छ। So I am ready to move. ठिक 8 बजे यहाँबाट हिँड्ने कोसिस गरेको छु। धन्यवाद।
यस्तो साँघुरो बाटो।
यहाँबाट चाहिँ हेटेौँडा जान्छ, यता चाहिँ लेले जाने बाटो लेले। भनेको यो सिधा होला। यो सिधा यता के जाने सिधा भएर यो बजार जाने बाटो सातको बाटो सिधा भएर चोक भन्छ, यता हेटौँडा, यता चाहिँ हिस्सेल जाने बाटो, यो हिस्सेल जाने बाटो यता यता मोल्ली, यता ललितपुर जाने। कहाँ जाने बाटो? यो कहाँ जाने बाटो? सूर्य वन देवी डाँडा ब्यारेक जाने बाटो।
तीन बाटोदेखि जानु कता जाने यो बाटो सुन्न लाग्यो यहाँ माथि।
यो कता जान्छ र यो पनि?
यो आश्रम हुँदै आश्रम।
ए त्यो त के अरे आर्मी ब्यारेक जाने बाटो रहेछ त।
हजुर,
यो यताबाट पनि हेटौँडा जान्छ र?
हेटौँडा त यो
अनि यो अर्को त्यो ब्यारेक जाने मात्र बाटो हो कि अरू कुनै ठाउँ जान्छ?
अरू जान्छ आश्रम हुँदै चौघरे गलचौकी चौघरे हुँदै आश्रम हुँदै।
आश्रम। ए बागमती गाउँपालिका भट्टे डाँडा ललितपुर, भट्टे डाँडा। अब यसलाई के भन्दो रहेछ? तिन पाने ठिङ्गन सडक यो ठिङ्गन सडक, तिन पाने ठिङ्गन सडक, यो के ठिङ्गन सडक? यसलाई के भन्छ? तिन पाने भट्टे डाँडा ललितपुर। यो ललितपुर जिल्ला परेको रहेछ, भट्टे डाँडा रहेछ तपाईँ। ओके, यो चाहिँ टक्क काटेर यो बागमती गाउँपालिका कर सङ्कलन काउन्टर अलिकति हेरौँ यहाँबाट थोरै। अब हामी यहाँ यसलाई तिन पाने भन्छ, यहाँ तिन पाने। यो चाहिँ थोरै बस्ती रहेछ, सानो बजार रहेछ। अनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ यहाँ चाहिँ ललितपुर भनेपछि यताबाट ठिङ्गन, यता चाहिँ कता जाने बाटो थियो?
ठिङ्गन जाने बाटो भनेको त्यो हो।
हजुर
ठिङ्गन भनेको उताबाट जान्छ।
कुरा बुझिनँ,
ठिङ्गन जाने बाटो भनेको त्यो सानो बनाउँदा।
मलाई पनि थाहा भएन यो।
ए यही बाटो चाहिँ ठिङ्गन भन्छ। ए
ए ठिङ्गन, ए ठिङ्गन त यतै हो, बागमती पारी हो क्या ठिङ्गन।
भन्ज्याङ, यसलाई चाहिँ भन्ज्याङ भन्दो रहेछ न, तिनपाने भन्ज्याङ।
तिनपाने यो चाहिँ ललितपुर पऱ्यो, ठिङ्गन भनेको मकवानपुर हो क्या।
यो अब यो कटेपछि ललितपुर हो त?
पुल होइन, ललितपुरै हो।
होइन, यो त ललितपुरै हो। ए
तपाईँको बागमती तरेपछि मकवानपुर।
भनेपछि यो ललितपुर जिल्लामै पर्छ। यो पाखा चाहिँ काटेछ धेरै है। सो let's 93 भनेपछि 75देखि 93, 75देखि 93। नपुगेको त ठाउँै छैन, त्यो ठाउँ भनेको नपुगेको ठाउँ चाहिँ कहिल्यै नहुने। एउटा पनि नपुगेको ठाउँ यो पाखा झरेर अनि यो यो त अझै यस्तो बाटो भएपछि पो त स्पिड ब्रेकरको काम यही गर्छ। हाम्रो नेपालमा स्पिड ब्रेकर किन बनाएको? होइन, केही जानकारी पनि के हो यो ठाउँ? See road, road are there. यो रोड हेटौँडा जाने आमामा त्यहाँदेखि कुना तल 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 तल। सो जाम छ त्यहाँनिर, ऊ त्यहाँनिर जाम छ, त्यहाँनिर जाम छ, सायद जाम छ, जाम छ। बाटोहरू बनाउँदैछ, प्लेन स्टप गर्दैछ, प्लेन स्टप गर्दैछ, प्लेन स्टप गर्दैछ, ल्यान्डिङ गर्दैछ। यस्तो डर लाग्दो गरी काम गरेछ हेर त, क्या डेन्जर काम गरिरहेछ यार यिनीहरूले, यस्तो काम गरिरहेछ यार। उता गयो भने त गएन त, डेन्जर छ त है त्यो ठाउँ।
हजुर
त्यहाँबाट गयो भने त गएन,
डेन्जर छ नि त्यहाँ।
तपाईँहरू त्यहाँबाट झऱ्यो भने गएन, जिन्दगी गएन।
गयो गयो।
उता ब्लक गरेको छ।
छैन
तपाईँहरूको केही सेक्युरिटी केही लगाउनु भएको छैन?
छैन
छैन
डोरी सोरी केही बाँधेको छैन आफूलाई?
छैन,
हट तेरिका यार, त्यो बलियो छ त त्यो पछाडि तपाईँको उताको थिए
यो छैन, यो अहिले प्रायः काम मात्रै हो यो।
उता हामी बाहिर अहिले जान्न होला, बाहिर हामी जाँदैन।
हँ, उता ठेल्दैन नि। हट डेन्जर यार, गहिरो छ त है त्यहाँ।
यहाँबाट गएपछि सिधै तल तलमा।
आमामा आमा पनि भन्न पाउँदैन। हट यार, life is very danger no. So
नेपालमा यस्तै सेफ्टी केही हुन्न।
सेफ्टी केही छैन यार। डोरी सोरीले यसरी आफूलाई बाँध्यो भने झऱ्यो भने पनि डोरीले अड्काउँछ नि त, त्यस्तो
कुनारी कुनारी
गाह्रो यार। ठिक छ, सो हेर त यो बाटो यहाँ, इस यो तल यो बाटो जान्छ। अनि यो चाहिँ यस्तो हेर्नु त, त्यहाँ डेन्जर काम गरिराख्नु भएको छ यार, त्यो यस्तो डरलाग्दो ठाउँ, यहाँबाट खस्यो भने गयो जिन्दगी। त्यहाँ काम गरिराख्नु भएको छ, त्यहाँको आवाज आइरहेको छ टकटक। कता जाने? कता जाने? बाटो। जाममा फस्यो अब, त्यो जाममा बस्ने हो, जाम छ अन्त पानी पनि खालको के जाम छ, के को जाम हो? बाटो बनाइराखेको जाम छ। त्यो बाइकमा त एक मजा छ, मजाले जान्छ होइन। यो बाइक के गर्दैछ? ढुङ्गा फोर्दैछ। ए बाफ्रे, के भयो? यसरी जाममा परियो भने चाहिँ गाह्रो छ। बाफ्रे, के भएको यो जाम? के भएको रहेछ? के भएको?
बाटो बन्दैछ।
बन्दै राखेको बाटो यत्रो यत्रो छ यार, अनि बाटो नै जाम यार, गएन त जिन्दगी। अनि के फाइदा भयो त्यहाँ? त्यही भएर म उताको बाटो जान्छु भनेको, उताको बाटो केही पनि हुँदैन, कामै छैन। यो बाटो टाढा छ, टाढा पनि छ। कार्कीबास, कार्कीबास, कार्कीबास भन्ने ठाउँ।
वहाँ पे रास्ता है गाड़ी का, बोलने का रास्ता है गाड़ी का है।
कति बेर भयो तपाईँहरू यहाँ बसेको?
भयो, एक घन्टा भइसक्यो।
हजुर? अनि यहाँ 1 घन्टा?
8 बजे पुगेको म यहाँ, 7:30 बजे।
उताको बाटो कहिले यस्तो हुँदैन?
त्यहीँ भयो, 1-1.5 घन्टै हुन्छ।
कहाँ यहीँनिर हो गरेको?
7:30 बजे आएको।
अनि तिनीहरूले कहिलेसम्म गर्ने हो र?
9 बजीसम्म भन्थ्यो, अब 9 त बज्न।
9 बजेसम्म भनेछ। यही मन पर्दैन यार हाम्रो नेपालको, यत्रो मान्छेलाई रोकेर बाटो बनाइराखेको छ यार, यो पनि हुन्छ सिस्टम।
उताको बाटो गएको भए छैन नि नेपालमा त।
त्यही त,
दक्षिणकालीको बाटो गएको भए
अनि त होइन, म त उता मातातीर्थको बाटो जान्थेँ क्या जहिले। मैले आज यहाँको भ्लग बनाउन खोजेको, यस्तो पो भयो।
भिडियोहरू बनाउनुहुन्छ?
हँ?
भिडियोहरू बनाउनुहुन्छ?
एक घन्टा कति बजी आइपुग्नु भएको थियो?
म 7:30 बजी।
7:30 बजे? ए म 8 बजे त्यो उसबाट हिँडेको,
कहाँबाट?
के भन्छ चापागाउँ चोकबाट, ठिक 8 बजे हिँडेको, 1 घन्टामा आइपुग्यो।
ए, 8 बजे 8:45 भन्दा ठिकै हो। 45।
45 मिनटमा यहाँ आइपुग्यो है।
होइन यार, यसरी राखेपछि त कहाँ भयो यार, जान दिनुपर्छ यार। आइया आमामामामामा। ल यत्रो यत्रो मान्छेहरू है, यहीँ राखौँ यार एकछिन। अब के गर्नु। कति बेर भयो तपाईँ आउनुभयो?
भयो आधी घन्टा, एक घन्टा पनि लाग्यो।
एक घन्टा होला। कति बजे छोड्छ भनेको छ?
9 बजी छोड्छ भने।
9 बजे छोड्छ अरे। होइन यार, यस्तो त यार अचम्मै भयो नि होइन। यस्तो पनि रोक्ने भन्ने हुन्छ त यार। कहाँ जानु लाग्यो मान्छे हुन्छ यार। 10 बजे प्रोग्राम छ यार। ए घडी पनि 10 बजे प्रोग्राम छ हेटौँडा 8:51मा।
कहाँ प्रोग्राम चाहिँ?
उताबाट भए भए सजिलो हुन्थ्यो बरु। सबैभन्दा राम्रो त माता तीर्थकै बाटो हो के। बाटो त राम्रो रहेछ है, पिचहरू।
छिटो होइन, यो बाटो त छिटै हो।
हँ,
माता तीर्थ बाटो भने चाहिँ कुन चाहिँ?
माता तीर्थबाट छिटो,
यो बाटो छिटो होइन,
यो बाटो टाढा चाहिँ छ, छिटो होला किनभने बाटोले गर्दा।
अलिक खुल्ला पनि छ नि यो चाहिँ।
पिच बाटो र यो वाइडरले गर्दा होइन। माता तीर्थको यस्तै बनाएको छ नि अहिले अलिकति भनेकै।
माता तीर्थ भन्ने चाहिँ कुन चाहिँ हो खास?
हँ, माता तीर्थको बाटो क्या?
कुन चाहिँ बाटो हो? कहाँबाट जाने? बल्खुबाट जाने हो त्यो चाहिँ?
हँ, थाहा छैन तपाईँलाई?
कहाँबाट जाने त्यो? अँ,
मैले एउटा भ्लग बनाएको छु, भिडियो बनाएको छु युट्युबमा।
कताबाट जाने त्यो बाटो चाहिँ?
त्यो के अरे सतुङ्गल थाहा छ?
सतुङ्गल,
सतुङ्गल के कलङ्कीबाट अलि माथि थियो सतुङ्गल थानकोट, चन्द्रगिरी होइन,
त्यो चन्द्रगिरी हुँदै त्यो कच्ची, त्यसको पछाडिबाट कच्ची रोड निस्केर जाने हो नि त।
यता अर्को बाटो के मुनि होइन। माता तीर्थ यहीँ सतुङ्गलबाटै छुट्छ के। तपाईँले भनेको चाहिँ चितलाङको बाटो भन्नुभयो होइन?
अँ,
चितलाङ होइन, त्यो त अर्कै बाटो हो फेरि, त्यो अर्को बाटो छ के। मैले बनाएको छु त्यसको। 2 घन्टामा तपाईँ हेटौँडा पुग्न सक्नुहुन्छ त्यहाँबाट।
त्यहाँबाट यहाँ पनि 2 घन्टा पुग्छ होला हेर्नु त।
त्यही मैले ट्राई गरेको 2 घन्टामा पुग्छु भनेर होइन, अब यहीँ अड्क्यो। अनि यो अड्केपछि कसरी हुन्छ त?
2 घन्टामा
हजुर सर, अलिकति बाटो पाउँ त?
अलि नपुग्ला है
कता जाने सर?
यता जाने
तपाईँको। कति 85 किलोमिटर
यहीँबाट उडेर जानुपर्ने हो क्या?
होइन नि।
होइन हजुर,
लगभग होला होइन? 85 जतिको होला।
यहाँबाट? यहाँबाट 85, त्यहाँबाट 70 किलोमिटर छ।
त्यो त अलिक सजिलै हुन्छ।
जानु ला, छोड्न लाग्दैछ है।
सफा गर्नु
ए ल ल, छुट्यो भने ठिकै भयो, धेरै बेर त भएको छैन म त। तर यो बाटो हिँड्नुभन्दा त्यताको बाटो हिँड्दा बेस्ट हो हामीलाई बाइकरहरूलाई।
म चाहिँ हेटौँडै पुग्दैन कि खास, यहीँ बिचमै हुन्छु म चाहिँ, त्यही भएर चाहिँ
ए त्यो भएर होला। हेटौँडा जानलाई चाहिँ त्यहाँबाट मजा छ।
है।
तपाईँ कता थिङ्गनतिर
सिँगानभन्दा अलि अगाडि म सीमातिर,
अगाडि? ए थिङ्गनबाट हेटौँडा कति किलोमिटर होला?
त्यहाँबाट होला नि लगभग 40
40 किलोमिटर अझै? ए टाढा रहेछ यो बाटो।
त्यस्तै
ल सिद्धियो, अब आइन्न यो बाटो। हेटौँडा जाने बाइकवालाहरू त यताबाट भन्दा त्यताबाट ठिक।
चलिरहेको छ यो गोप्रो।
गो भिडियो खिचिरहेको छु कि म यसको अहिले बनाएर हाल्छु होला एक दुई दिनमा।
उता दक्षिणकालीको बाटो ठिक छ हो,
होइन दक्षिणकाली कता जाने हजुर?
हेटौँडा जानुलाई
दक्षिणकालीको बाटो त राम्रो छँदैछ नि, धेरै राम्रो, धेरै राम्रो नि।
छ। यो बाटो राम्रो कि दक्षिणकालीको बाटो राम्रो?
दक्षिणकालीको बाटो धेरै राम्रो नि।
आउँदा त दक्षिणकालीबाट आउने बाटो राम्रो छ अरे त, अनि सबैले त्यसै भन्छ नि त।
बाइकवालाहरू त उताबाट गयो हुन्छ क्या। मैले त त्यो भ्लग बनाउन मात्र आएको यता, यो रोडको होइन, यो रोड म हिँडेकै छैन क्या। अनि थुप्रोले यो रोड राम्रो भनेर हेर्न आएको होइन, देखियो यार यहीँ अड्किदियो।
हाम्रो फर्स्ट टाइम हिँडेको
सबले मैले बनाएको भ्लगमा सबले कमेन्ट गरेको यो बाटो ठिक भनेर होइन।
दक्षिणकालीको बाटो ठिक छ।
अनि म आज यो बाटो आएको, नत्र कहिले हिँडेको छैन म हेटौँडाको बाटो। यो फर्स्ट टाइम म यो बाटो हिँड्दैछु, फर्स्ट टाइम।
कस्तो अग्लो बनाएको हौ, अल्लो तल राख्नु नि।
यहाँ मात्रै हो बिग्रियो यो बाटो, यही बाटो चाहिँ यही ठिक
होइन बिग्रियो भन्दाखेरि पनि यो टाढा हो क्या यो बाटो।
हो। त्यो त हो,
तपाईँ 85 किलोमिटर उहाँबाट छ अरे होइन,
यताबाट 75 किलोमिटर।
उताबाट 70 किलोमिटर तपाईँ हेटौँडा, त्यहाँदेखि 15 किलोमिटर भनेको धेरै हो नि हाम्रो लागि।
अलिक कस्तो अग्लो राखेको यत्रो अग्लो राखेको
होइन दक्षिणकालीको होइन, दक्षिणकालीको त 90-92 किलोमिटर हो। उताको के माता तीर्थको बाटो,
लङ्को
यसरी गयो भने चाहिँ
माता तीर्थ।
दाइ चाहिँ कता जानु लाग्नु?
म हेटौँडा।
लटरम्बेश्वर, लटरम्बेश्वर, लटरम्बेश्वर,
हजुर हजुर, बुझेन मैले।
लटरम्बेश्वर महादेव जानु होइन?
होइन होइन, म त्यही हेटौँडासम्म बजारसम्म।
भाइ त दुःख लाने फेरि उल्टै तिम्रो विपक्ष कहाँबाट तनाव लाग्यो।
हेटौँडा जाँदाखेरि चाहिँ राम्रो बाटो चाहिँ हामी बाइक गर्नेहरूलाई चाहिँ त्यही हो, सबैभन्दा राम्रो चाहिँ माता तीर्थको बाटो हो क्या। अलि अगाडि आउनु।
अब तेल आउने त मेरो गल्ती हो र।
तपाईँ हेटौँडा जानु लाग्नु भयो? पहिला यताको जान दिन्छ कि उता आउन दिन्छ?
थोरै छ क्यारे।
ऊ
उता आएकै हिँड्यो नि, हिँड्यो नि। उता अझै उहाँ कहीँ टाढा अन्ध बन्द छ नि, यहाँ मात्र नि बाटो बनाउनुलाई।
हो र?
उता हो नि।
अरू पनि छ?
छ नि।
ए धेरै।
उहाँ पनि खुल्छ, जान जाने खुलिहाल्छ, खुल्छ 9 बजे उहाँ।
उता हामी खुल्छ उताको त। हामी खुल्छ।
उहाँ पनि खोज्छ।
सबै खुल्छ अरे 9 बजे, सबै 9 बजे खुल्छ होइन?
सबै खुल्छ अब। हामी कहीँ बस्नु पर्ने अब।
ए त्यसो भए ठिकै छ।
यति हो भन्नु पऱ्यो।
10 बजे पुग्छु भनेर निस्केको अनि हुन्छ त?
हामी
हेटौँडा कसरी 10 बजे पुग्ने त?
डाक्टर रमेश सर धेरै आएन अब यहाँबाट
कहाँ हो यो लट रमेश्वर भने?
आधी घन्टामा बाइक पुगिन्छ, जान आधी घन्टा बाइक त माथि जाने क्या, अब एक घन्टा पुगिन्छ।
ए हो र? कहाँ हो? हेटौँडा पुग्नु पर्दैन?
पर्दैन नजिकै हो यहाँ।
ए हो र? ए भयो भने बेलुका।
राम्रो छ क्या, राम्रो छ।
ए नबजाऊ यार। यही भाइ हो मोटरसाइकललाई पेल्ने भनेर देखाइरहेको छु होइन भने त यो तिमी होइन क्या उता हो?
मैले देखाएको, मैले पनि देखाएको
तिमी पनि हो पेलेको, पेलेको मोटरसाइकललाई।
यही हो, यही हो।
तिमीहरूको ठुलो गाडी छ भनेर हामीले पेल्ने हो।
हो।
हेर त हो रे, यो मान्छे चिनिराख है, यो दुष्ट हो। कसरी छोड्छ त त्यसले?
झारे होइन, सफा गर्दै हो।
ल अझै बाँकी रहेछ त, अझै यत्रो ढुङ्गा फाल्न बाँकी रहेछ।
यो त धेरै टाइम लाग्छ।
यार अल ब्लक्स।
पछाडि छ गाडी भाइ।
आ माथि यता
ओ भाइ डिलमा नजानु।
तिन पानी पुगेछु, त्यहाँ झर्छ। झऱ्यो भने यार के गर्ने यार, अहिले हस्पिटल लैजानु पनि बाटो ब्लक छ यार।
झऱ्यो भने अब गयो के गर्ने,
हँ के अरे?
झऱ्यो भने यहाँ त सिद्धियो।
अँ भने
यहाँ एक्सिडेन्ट भइरहने ठाउँ हो कि यो।
अँ है यहाँ हो
अस्ति पनि बस झऱ्यो यो भने लास्टै डेन्जर बाटो हो यो।
त्यस
यहाँ यो ठाउँमा, यो ठाउँलाई चाहिँ लास्टै डेन्जर हो।
त्यही त। तर मलाई त उताकै बाटो सेफ्टी लाग्यो यार, सेफ्टी सबै ठिक छ। अब हुन त अब यता हेटौँडा जानलाई चाहिँ उताको फाइदा भयो, अन्त जान यो बाटो प्रयोग गर्नु पऱ्यो होइन?
हामीलाई चाहिँ यही बाटो लाग्यो।
हो है, हेटौँडै जाने हो,
हामी त उहाँ निजगढ,
निजगढ जाने? ए निजगढ जान त अनि फेरि हेटौँडा भएर जाने हो कि जानु पर्दैन?
हेटौँडा भएर जाने, हेटौँडा भएर चपुर भएर पत्ला भएर जाने।
हेटौँडै निस्केर जाने हो? ल अनि चपुर त कहाँ जान्छ त निजगढ जानलाई?
ठाउँ लगाएर चपुरबाट छिरे नि हुन्छ कि, निजगढबाट चपुर निस्केर हामी गौर जाने हो कि खास चाहिँ।
ए गौर जाने डाइरेक्ट यताभित्र अर्को बाटो छैन तामागढी?
यता गाडी भयो, यता तामागढी गेटबाट छिर्छौँ हामी।
हामी अझ हेटाैंडा जाँदैन, हामी त यहाँ गढीबाट एकैतालि वहीँ निस्किन्छौँ निजगढ।
ए त्यही त, गढीबाटै उता जानु छ होइन बाटो
हामी गाडीले छिर्का हामी दिनको 2 टाइम हिँड्छौँ यहाँ।
है। के सामान लिएर आउँछ? भेजिटेबल?
भैँसी लिएर आउनु, भैँसी।
भैँसी? भैँसी लिएर आउनु अब भयो होइन त।
आज हाम्रो एउटा दुईवटा मात्रै गाडी हो, हामी 10वटा 12वटा एकैतालि हिँड्छौँ।
ए
हामी 2.5 घन्टा 2 घन्टा 15 मिनट त चापुगाउँबाट हामी हेटाैंडा पुग्छौँ।
है,
बाइकभन्दा हाम्रो गाडी छिटो पुग्छ कोही खबर।
होइन तिमीहरूको स्पिड मिल्छ नि त।
हामीलाई बाटो थाहा भइसक्यो कहाँनिर कस्तो छ भनेर।
त्यही भएर पनि हिँडिराख्यो भने त अलि छिटै हुन्छ,
महिनाको 30 दिनमा हामी 30 दिन हिँडेको हुन्छ।
2 मिनटमा हुन्छ। 2 मिनट अगाडि साइड उताबाट आउन दिन्छ भन्छ कि, उताबाट आउन दियो भने कसरी हुन्छ? म उता जान्छु नि यार, भन्नु पछाडि। Thank you भाइ। बाफ्रे, पुरै ऊ जस्तो छ यार, रेसिङ गर्न लागेको जस्तो छ। उताबाट बाइकहरू आइहाल्यो। कस्तो डेन्जर यार भाइ, छेउमा नटेक हौ।
बाटो सबै यस्तै हो कि क्या हो? के गर्छौ हो? बाटो त यहाँलाई हार्दिक स्वागत छ। What is going on there? Here? दाजु छ? फेरि अर्को जाम, त्यत्रो जाम बसेर आइयो, यहाँ फेरि जाम।
यता चाहिँ प्युठान भनेको त्यहाँ जाने बाटो
हेटाैंडा जाने बाटो कता यतापट्टि हो? ए हेटाैंडा जाने बाटो यो हो।
बागमती हो, यही हो, यही। यहाँ हेरेकोमा ललितपुर, आजको ललितपुर 79को। यहाँसम्म टक्क जाउँ, यहाँबाट उता ललितपुर सक्यो। ललितपुर अब यो यहाँदेखि। Hey, not good यार। What is not good? किन यस्तो गरेको नि? तेरो भिडियो पनि आउँछ अब। न यो यसमा राखिदेऊ त, यो यहाँ राखिदेऊ भने कस्तो होला, कस्तो होला, यसमा राखिदेऊ न। भयो, thank you, okay, bye bye. So चिया खाइयो, अब हिँड्नुपर्छ। अब यहाँबाट 10:30 बजे म हिँडेँ। 10। डढेलो तन्किँदैन, डढेलो लगाएको कि लागेको?
लागेको रहेछ अनि यति सिधाइदियो भनेर हामीले यति लाग्यो कि अब धेरै छैन, माथि पनि सिधिसकेको छ, बाटो हिँड्नेहरूलाई असर हुन्छ होइन, त्यही भएर चाहिँ हामीले यति सिधाइदियौँ अनि जाउँ भनेर गरेको।
अनि यो कसरी निप्छ त?
हजुर
यो आफै निप्छ, यता पनि सकिसकेको
कसरी निप्छ?
सबै लागिसकेको छ कि यति यो पहेँलो मात्रै बाँकी छ।
रहेछ, उता पनि सकिसक्यो, यति मात्रै बाँकी रहेछ क्या।
ए, आफै लगाए जस्तो छ तिमीहरूले।
होइन होइन, यताबाट सबै आएर हामी भर्खर आएको उताबाट।
यो त कहाँ वहाँबाट आएको हो नि, आएको हो यो, अनि यति मात्रै बाँकी बसेको रहेछ हामीलाई।
ए ए।
बनिराखेको ठाउँ यहाँ हो, ऊ पुरै बनिरहेछ होइन। हेर्नुहोस् है त, यो छ नि सबै यो पुल अग्लो अग्लो, यो सुरुङ लेङ डाँडाको सुरुङ निस्किने ठाउँ यहाँबाट। अब अझै अगाडि गएर चाहिँ फेरि के हुन्छ यहाँ लाग्छ हेरौँ अब त्यहाँ सुरुङ
.
दरबार, त्यो चाहिँ मकवानपुर 2 गढी भन्ज्याङ, यहाँबाट गढी जाने बाटो, मकवानपुर गढी जाने बाटो, गढी भन्ज्याङ, यहाँबाट चाहिँ मकवानपुर गढी यहाँ छ गढी 9 बजे। अब यहाँबाट 20 मिनट त कम्तीमा लाग्छ।
मर्यादित काम श्रमिकको सम्मान हाम्रो अभियान भन्ने नाराका साथ मनाइँदै गरेको 135औं विश्व मजदुर दिवस।
राम्रो रहेछ, रमाइलो ठाउँ है हेर्दाखेरि। भनेपछि अब यहाँ 8 बजे आएको, 11, 3 घन्टा यहीँ खायो होइन, 3 घन्टा गढी आइपुग्दाखेरि 3 घन्टा। Way better time killing, यो हाम्रो टाइम किलिङ हुन्छ कि यो बाटो हाम्रो लागि।
बाटो।
प्रिय साथीहरू, म तपाईहरुलाई बिन्ती गर्छु, यो बाटो चाहिँ तपाई कारहरू छ त्यस्तो हो भने तपाईहरु मजाले हिँड्न सक्नुहुन्छ, राम्रो छ। तर यो बाटो लामो चाहिँ लामो छ, अनि तर बाइकहरूलाई अर्को बाटो मातातीर्थको बाटो राम्रो छ। सो धन्यवाद सबै भिडियो हेर्नुभएको लागि, अनि पक्का पनि तपाईहरुले मन पराउनु भयो होला। यो बाटो सबै अपडेट छ। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद, बाई बाई, टेक केयर।